ओके, सो अब हामी let's start QA section है। हिजो सन्तजीले मलाई सोध्नु भएको थियो, सन्त कुमारले, कि न्युज साइटहरू बनाउनु पर्यो भने के गर्ने भनेर सोधिराख्नु भएको थियो। सो न्युज साइटहरू बनाउनको लागि अहिले नेपालीहरूले गरिरहेको मेथड भनेको चाहिँ कपी पेस्ट मेथड हो है। सो त्यो कपी पेस्ट मेथड भनेको चाहिँ जस्तै टाइटल पनि कतैतिर टाइप गरेर कपी पेस्ट गर्ने, जस्तै नेपालीमा जुन हामीले टाइप गर्छौँ, type in Nepali Unicode, जुन यो युनिकोडबाट तपाईँले टाइप गर्नुहुन्छ, यो युनिकोडबाट मा टाइप गरेर चाहिँ कपी पेस्ट चाहिँ गरिन्छ है। त्योभन्दा बाहेक अर्को भनेको चाहिँ ट्रान्सलेटरहरू पनि युज गरिरहेको हुन्छ। ट्रान्सलेटरहरू युज गर्दाखेरि चाहिँ नेपालीमा कन्भर्ट गर्दाखेरि त्यति एक्ज्याक्टली मिल्दै मिल्दैन है। सो ट्रान्सलेटर युज गर्दाखेरि नमिल्ने भएको कारणले चाहिँ नेपाली टाइपिङ, जस्तै यो जति पनि हामीले यसरी नेपाली टाइप गर्न सक्छौँ, त्यो नेपाली टाइप गरेकोलाई चाहिँ कन्ट्रोल ए गरेर control A control C copy गर्ने, अनि जुन नयाँ कन्टेन्ट हामीले पोस्ट गर्छौँ, सो नयाँ कन्टेन्ट पोस्ट गर्ने ठाउँमा गएर चाहिँ हामीले त्यसलाई चाहिँ कपी पेस्ट गरेर गरिरहेको छ। सो नेपालीबाट न्युज साइट बनाउनेहरूले चाहिँ सबैले यसरी नै गरिरहेको छ। कुनै प्लगइन चाहिँ डेभलप भइसकेको छैन। हिन्दी ल्याङ्ग्वेजको लागि चाहिँ प्लगइन डेभलप भइसकेको भन्ने कुरा आयो, तर नेपाली वेबसाइटको लागि चाहिँ प्लगइन चाहिँ कसैले बनाएको छैन जसले चाहिँ नेपाली टाइपिङहरू गर्न मिलोस् या नेपाली फन्टहरू पनि हाल्न मिल्दैन। त्यो कारणले कपी पेस्ट चाहिँ अप्सन हो है।
यो सर अनलाइन खबरहरूले नि त्यही कपी पेस्टै गरेर गर्ने हो सर?
कतैतिर जस्तै पहिला टाइप गर्छन्, त्यो टाइप गरिसकेको कुरालाई चाहिँ अनि कपी पेस्ट गर्छन्। कतैतिर त त्यो कन्टेन्ट टाइप पहिला हुनु पर्यो। सो कतैतिर त्यो कन्टेन्ट टाइप भइसकेपछि त्यो कन्टेन्टलाई चाहिँ कपी पेस्ट गरिन्छ। जस्तै यहाँनिर पहिला यसलाई मैले बडीमा कपी पेस्ट गरेँ। यसरी तपाईँले आफ्नो कन्टेन्टलाई नेपालीमा कपी पेस्ट गरेर टाइटल, त्यसपछि बिचमा भित्र कन्टेन्ट राखेर चाहिँ गर्न सक्नुहुनेछ। अर्को एउटा अर्को तपाईँले चाहिँ गुगल ट्रान्सलेटर चाहिँ युज गर्न सक्नुहुनेछ, तर गुगल ट्रान्सलेटरले गरिएको ट्रान्सलेसन चाहिँ त्यति राम्रो चाहिँ छैन है। कुनै बेला मैले ट्रान्सलेटर त हालेको थिएँ। Okay, select language Nepali. Okay, यसरी तपाईँले ट्रान्सलेट पनि चाहिँ गर्न सक्नुहुनेछ, तर ट्रान्सलेट गर्दाखेरि चाहिँ त्यो ठ्याक्कै चाहिँ मिलिरहेको हुँदैन। तल पिठी दुख्ने राहतका लागि आसन व्यायाम भनेको त्यस्तो चिज हो जुन तपाईँले आफ्नो दैनिक जीवनको अभ्यासमा विचार गर्नुपर्दछ। धेरै घन्टा कम्प्युटरको अगाडि बस्नु, भारी भार उठाउनु वा बोक्नु, दुर्घटना वा खेल सम्बन्धी चोटपटक तल्लो पीठ दुख्ने प्रमुख कारणहरू हुन्। केवल कम्मर दुखाइबाट छुटकारा पाउन र आरामदायी जीवन बिताउन लाखौँ अमेरिकीहरूले वार्षिक रूपमा धेरै पैसा त्याग गर्छन्, तर उपयुक्त आसन अभ्यास लागू नगरी पिठ्युको दुखाइबाट छुटकारा पाउन यो एकदमै गाह्रो छ। अर्को लेखले कम फिर्ता दुखाइ, अब जस्तै अर्को लेखले कम फिर्ता दुखाइ राहतको लागि तीन प्रभावकारी होइन भनेपछि ट्रान्सलेसन गर्दाखेरि चाहिँ मिलिरहेको हुँदैन। सो ट्रान्सलेसन गर्दाखेरि नमिल्ने भएको कारणले चाहिँ हामीले चाहिँ यो नेपाली टाइपिङमा गएर पहिला टाइप गर्छौँ। यो टाइप गरेको कुरालाई चाहिँ हामीले डाइरेक्टली यो ठाउँमा गएर कपी पेस्ट गरिदिन्छौँ है।
कपी पेस्ट गरेर तपाईँले नेपाली कन्टेन्ट पब्लिस गर्न सक्नुहुनेछ। अर्को भनेको चाहिँ तपाईँको वेबसाइटमा चाहिँ ट्रान्सलेटर युज गर्ने। सो ट्रान्सलेटर युज गर्ने बेलामा चाहिँ त्यसले चाहिँ राम्रोसँग चाहिँ ट्रान्सलेट गरिदिइरहेको हुँदैन गुगल ट्रान्सलेटर। जस्तै अब मैले जापानिजमा, अब जापानिज त अब हामीले बुझ्दैनौँ, इङ्ग्लिस कि हिन्दी, हिन्दी ट्राई गरौँ एकचोटि, हिन्दी। सो हिन्दीमा पनि ट्रान्सलेट भइसकेको छ। मेरो इभेन नाम राजन शिल्पकारलाई राजन शिल्पकारी भनेर भइरहेको छ है। फोकस, अवलोकन, आँटो, सुझाव और विश्राम होइन। अब यसरी चाहिँ कन्भर्ट गर्न मिल्छ टेक्स्टलाई, तर त्यसले चाहिँ त्यति राम्रो रिजल्ट चाहिँ दिँदैन। सो गुगल ट्रान्सलेटर तपाईँहरूले पनि युज चाहिँ गर्न सक्नुहुनेछ र गुगल ट्रान्सलेटर युज गरेर तपाईँले चाहिँ तपाईँको वेबसाइटमा, अब मेरोमा त्यहाँ तलतिर राखेको रहेछ, सो राख्न त सबैभन्दा यहाँ माथि राख्नुपर्ने हो, तर यहाँ बेस्ट अफर भनेर मैले एडको लागि ठाउँ छुट्याएको भएर चाहिँ तलतिर मैले राख्नु परेको, नत्र लाइक गुगल ट्रान्सलेटर भनेको चाहिँ सबैभन्दा टपमा चाहिँ हुनुपर्छ है। सबैभन्दा टपमा किन हुन जरुरी छ भने इनकेस कोही मान्छे तपाईँको वेबसाइट भिजिट गर्यो, त्यसलाई इङ्ग्लिस आउँदैन, त्यसलाई इङ्ग्लिस आउँदैन भने उसले के गर्न सक्छ त? गुगल ट्रान्सलेटबाट ट्रान्सलेट गरेर रिड गर्न सक्छ। र भनिहालेँ मिनिङ र भनौँ सेन्टेन्सहरू, प्याराग्राफिङहरू राम्रो नसुनेला, नबुझेला, तर मेबी 60%, 50%, 80% त करेक्ट भइरहेको हुन्छ है। मिल्दै नमिल्ने भनेको होइन। नेपालीको कन्टेक्स्टमा चाहिँ नेपाली र हिन्दीमा चाहिँ अलिकति गाह्रो होला, तर मेबी इङ्ग्लिस टु अदर ल्याङ्ग्वेजमा चाहिँ त्यति धेरै प्रब्लम चाहिँ नहोला। 80% जति त सायद मिल्छ होला है। सो 80% जति मिल्छ भने कसैले तपाईँको वेबसाइट भिजिट गर्यो र त्यो भिजिट गरेको मान्छेले तपाईँको वेबसाइट रिड गर्न चाह्यो भने चाहिँ रिड गर्न सक्छन्। सो मैले अहिले फ्रेन्च गरेँ, यो फ्रेन्चमा ट्रान्सलेट भइसकेको छ। अब फ्रेन्चमा त अब थाहा छैन कि त्यो के भनेको छ, अब मिल्छ मिल्दैन, बट भनिहालेँ लाइक नेपाली, हिन्दी अलिकति अनपपुलर ल्याङ्ग्वेज चाहिँ कन्भर्ट हुन सायद कन्भर्सनमा चाहिँ एक्ज्याक्टली म्याचिङ हुँदैन, तर अरू ल्याङ्ग्वेज जुन चाहिँ वर्ल्ड वाइड एकदमै धेरै पपुलर छ, जस्तै फ्रेन्च मैले किन चुज गरेको भनेको भने धेरैवटा कन्ट्रीमा जस्तै यो फ्रेन्च ल्याङ्ग्वेज पनि युज भइरहेको छ, लाइक क्यानाडामा पनि सेकेन्ड ल्याङ्ग्वेज फ्रेन्च भनिरहेको हुन्छ होइन। त्यसै गरेर अर्को स्पेनिस ल्याङ्ग्वेज पनि एकदमै पपुलर छ। स्पेनिस, ओके, स्पेनिस यहाँनिर छ। सो मेबी स्पेनिस, फ्रेन्च र अरू पपुलर ल्याङ्ग्वेजहरूको चाहिँ एक्ज्याक्ट म्याच ट्रान्सलेट गरिदिन सक्ला, तर नेपाली र हिन्दीभन्दा र अरू अनपपुलर ल्याङ्ग्वेजभन्दा चाहिँ एकदमै बेटर चाहिँ ट्रान्सलेट चाहिँ हुन्छ है। सो that तपाईँको जस्तै स्पेनिस मात्र बुझ्ने मान्छे, इङ्ग्लिस नबुझ्ने मान्छेले पनि तपाईँको आर्टिकल चाहिँ रिड गर्न सक्छ। सो गुगल ट्रान्सलेटर पनि तपाईँले पनि हाल्न सक्नुहुनेछ। अब जति धेरै कुराहरू तपाईँले तपाईँको वेबसाइटमा हाल्नुहुन्छ त्यति नै धेरै तपाईँको वेबसाइटको फेरि स्पिडमा चाहिँ प्रब्लम हो है। फेरि अहिले त हामी फेरि स्पिडको टपिकमा चाहिँ कुरा गरिरहेका छौँ। सो स्पिडको टपिकमा कुरा गर्दाखेरि जति धेरै फिचरहरू तपाईँले एड गर्न खोज्नुभयो त्यति नै चाहिँ तपाईँको वेबसाइटको लोडिङ स्पिडमा चाहिँ प्रब्लम आइदिइरहेको हुन्छ। सो एउटा तपाईँले जान्नुभयो गुगल ट्रान्सलेटर हाल्यो भने पनि चाहिँ त्यसबाट इङ्ग्लिसलाई चाहिँ या कुनै पनि ल्याङ्ग्वेजमा कसैलाई रिड गर्न मन लाग्यो भने डाइरेक्टली उसले कन्भर्ट गरिदिन्छ। तर यो कन्भर्टर चाहिँ हामीले ट्रान्सलेटरलाई चाहिँ हामीले भनौँ न एकदमै फुल्ली एक्सेप्ट गर्न चाहिँ सक्दैनौँ। लाइक नेपाली ल्याङ्ग्वेजको केसमा 50 to 70% र अरू फेमस ल्याङ्ग्वेजहरूको केसमा चाहिँ 80%सम्म पनि तपाईँले रिलेभेन्ट या भनौँ ट्रान्सलेट चाहिँ ठिक हुन्छ भन्न चाहिँ एज्युम गर्न सक्नुहुनेछ। र नेपाली तपाईँलाई बनाउने हो भने चाहिँ यसरी यो easynepalityping.com भन्ने जुन वेबसाइट छ त्यसरी नै अरू पनि थुप्रै वेबसाइटहरू छन् है। मैले गुगलमा सर्च गरेँ र जुन माथि आएँ मैले त्यसैलाई मैले क्लिक गरेर यो पेज खोलेको छु। सो यो पेजमा तपाईँले देख्न सक्नुहुनेछ जुन मैले नेपालीमा टाइप गरेर राखेको कुरा छ त्यही कुरालाई मैले लगेर यो पोस्टमा चाहिँ मैले कपी पेस्ट गरेको छु है।
के कन्टेन्ट छ त्यसमा नजाउँ, मात्र नेपाली कन्टेन्ट चाहिँ कसरी राख्ने भन्ने कुरामा। अब यसमा चाहिँ अलिकति एसइओमा चाहिँ अलिकति गाह्रो पर्छ होला। एसइओ वाइज मैले पनि नेपाली कन्टेन्टमा त ट्राई गरेको छुइनँ है, मैले हिजो पनि भने। सो अब यसले कसरी के हिसाबमा यो रिडेबिलिटी एनालाइसिसदेखि लिएर एसइओ गरिदिन्छ, सो त्यसमा चाहिँ मलाई अलिकति डाउट नै छ। नेपाली कन्टेन्टमा चाहिँ मैले पनि काम गरेको छुइनँ। सो मैले यसमा कोरोना भनेर चाहिँ कोरोना भाइरस भनेकोमा मेरो फोकस किवर्ड हो। फोकस किवर्ड हो भने एसइओ एनालाइसिस गर्नुभन्दा अगाडि त फोकस की फ्रेजमा फोकस किवर्ड हाल्नु पर्यो। अब यो की फ्रेजमा फोकस किवर्ड हालिसकेपछि बल्ल हामीलाई एनालाइसिस गरिदियो। सो एनालाइसिस गर्ने बेलामा यहाँ स्लग पनि छैन, त्यस्तै गरेर मेटा डिस्क्रिप्सन पनि छैन। सो हाम्रो वेबसाइटको एपिरियन्स कस्तो भइरहेको छ, कोरोना भाइरस महामारीको बेला आफ्नो मात्र होइन सबैको सोचौँ, अनि लर्न विथ राजन आइरहेको छ। यो त नेपाली वेबसाइटमा नेपाली कन्टेन्टमा यो आउनु भनेको नराम्रो हो। सो यो आइरहेको छ टाइटल, टाइटल भनेको यो टाइटल भयो। त्यसपछि पेजमा चाहिँ यो पेज होइन, यो पोस्ट हो, त्यही भएर पेजको कुरा आउँदैन। सेपरेटर यहाँ मेरो सिङ्गल लाइनको सेपरेटर हो। त्यसपछि साइट नेम, अब यसलाई मैले यदि हटाइदिने हो दुईटा चिज भने ओके, सो टाइटल मात्र रह्यो जुन चाहिँ राम्रो देखियो है। यदि तपाईँले यहाँ पनि हाल्न मन छ भने चाहिँ यो इन्सर्ट भेरिएबलबाट फेरि हाल्न चाहिँ सक्नुहुनेछ है। Title, site title, title, primary category, separator है, यहाँ के के छ यो चाहिँ हाल्न तपाईँले सक्नुहुनेछ। अहिले चाहिँ यो ठिक छ। मेटा डिस्क्रिप्सन पनि छैन। सो मेटा डिस्क्रिप्सनको लागि पनि मैले के गर्छु त, कन्टेन्ट यसरी कपी गर्छु, त्यसपछि मेटा डिस्क्रिप्सनमा यहाँ भरिदिन्छु। मेटा डिस्क्रिप्सनमा भन्ने बित्तिकै यहाँ पनि के भइदियो त आइदियो होइन। अब यहाँ बच्नुहोस्सम्म चाहिँ राखिदिन्छु यहाँसम्म, किनभने मेटा डिस्क्रिप्सन पनि मेरो राम्रो बनाउनु पर्ने हुन्छ। सो अहिले यति मात्र आयो होइन। सो नेपाली कन्टेन्टमा मेरो नेपाली टाइटल पनि आयो, यो पनि आयो। अब त्यस्तै गरेर मैले अरू ओके स्लग, स्लग भनेको ठाउँमा चाहिँ हामीले नेपाली टाइप गरेर हुँदैन है। स्लगमा चाहिँ किन नेपाली टाइप गर्नु हुँदैन भने माथि एपियर जुन स्लग एपियर हुन्छ यो त इङ्ग्लिसमै त एपियर हुनु पर्यो। मानौँ ट्राई गरौँ है, मलाई पनि थाहा छैन, ट्राई गरेर हेरौँ। सो मेटा यो स्लगमा मैले नेपाली राख्नु ट्राई गरेँ, नेपाली मैले राखेँ। ओके, सो स्लगमा पनि मैले नेपाली राख्न चाहिँ मिल्ने रहेछ। सो नेपाली राख्दाखेरि चाहिँ लर्न विथ राजन अनि त्यसपछि यो कोरोना भाइरस, यो स्लग मतलब मेरो पर्मालिङ्कमा आउने कुराहरू स्लग होइन। यहाँ मेरो पर्मालिङ्क पार्ट यहाँ अहिले भिजिबल छैन, प्रिभ्यू गरेर हेरौँ कस्तो देखिरहेको छ यो आर्टिकल। त्यो इमेज हाल्ने, त्यसपछि त्यो लिङ्क बिल्डिङ गर्ने सबै तरिका त तपाईँले गर्न सकि नै हालिन्छ। अब यसमा चाहिँ नेपालीबाट लिङ्क बिल्डिङ चाहिँ अब नेपाली वर्डबाट चाहिँ हुने भयो। जस्तै कोरोना भाइरसबाट मलाई या महामारीबाट तपाईँले के गर्नु पर्यो त, जस्तै यसरी समयमा या अत्यावश्यक, यो अत्यावश्यक भन्ने वर्डबाट चाहिँ तपाईँले के गर्न मिल्यो त, लिङ्क चाहिँ बनाउनु मिल्यो। यहाँनिर तपाईँले लिङ्क टाइप गर्नुभयो भने अत्यावश्यकमा क्लिक गर्यो भने अब लर्न विथ राजन खोल्ने कि अनलाइन खबर खोल्ने कि कुन खोल्ने सबै गर्न मिल्यो। सो एसइओ एनालाइसिसमा यो त आउटबाउन्ड लिङ्क, इन्टरनल लिङ्क यो सबै त थाहा छँदैछ तपाईँलाई। किवर्ड डेन्सिटी भनेको अर्थ स्पेसिफिक जुन यो किवर्ड छ यो कोरोना भाइरसको, त्यो चाहिँ धेरै ठाउँमा युज भएको छैन, किनभने हामीले ऱ्यान्डम कन्टेन्ट राखेको हो। भनेपछि यो ठाउँमा पनि तपाईँले एसइओ अप्टिमाइज त गर्न सक्ने भयो। र यो ठाउँमा पनि तपाईँले एसइओ अप्टिमाइज गर्न सक्नुहुनेछ नेपाली कन्टेन्टको पनि। एकचोटि ट्राई गरेर हेर्नु होला यदि तपाईँलाई मनपर्छ भने है। र अर्को यसलाई मैले क्लोज गरिदिएँ। अर्को मेरोमा पनि एउटा मनमा डाउट के थियो भन्दाखेरि मेनुहरू बनाउँदाखेरि होम भनेर लेख्छौँ नि, तिनीहरू पनि चेन्ज हुन्छ कि हुँदैन भन्ने मेरोमा पनि मनमा चाहिँ क्वेसन उठिरहेको थियो। त्यसमा पनि एकचोटि हेरौँ। सो मैले अहिले पेजेसमा गएको छु, सो अल पेजेस।
सो पेजेसमा पनि तपाईँले जस्तै यो एबाउट अस भनेर राख्नु भएको छ, अब एबाउट असको ठाउँमा के राख्ने, ब्लगको ठाउँमा के राख्ने, चेकआउटको ठाउँमा के राख्ने होइन, होमको ठाउँमा मानौँ ल, होममा एकचोटि ट्राई गरेर हेरौँ। सो होम मेरो यही एउटा मात्रै होम छ, एडिट। त्योभन्दा अगाडि मलाई होम भन्ने वर्ड चाहियो, यो यहाँ छ होम आइसोलेसनकै होम मैले युज गरिदिन्छु, सजिलै भयो। यहाँ टाइप गर्नु पनि सजिलो छ है। यहाँ टाइप गर्ने भनेको तपाईँले इङ्ग्लिसमा टाइप गर्ने हो, नेपालीमा कन्भर्ट हुन्छ। जस्तै मेरोलाई जस्तै MERO गर्नु पऱ्यो, मेरो आउँछ है, मेरो नाम NAM नाम, नेम होइन है, नाम, त्यसरी। ओके, राजनको यहाँ मिलेन, सो तपाईँले के गर्नु पऱ्यो त, मेबी ए थपेर यसरी राजन गर्ने हो कि होइन, त्यसरी चाहिँ मिलाएर लेख्नुपर्ने हुन्छ। र हाम्रो अहिले ट्राई भनेको चाहिँ होम पेजमा यो होमलाई चाहिँ मैले हटाएर के गर्छु, त्यसमा नेपाली राखिदिन्छु होम। प्रिभ्यू चेन्जेस हेरौँ। ओके, मेबी हामीले अपडेट कि गरेनौँ है, अपडेट गरिसकेपछि फेरि यसलाई चेन्ज गरौँ है, केही छैन, पछि फेरि HOME होमै गरौँला। सो अहिले हामीले हेर्नको लागि चेन्ज हुन्छ कि हुँदैन। ओके, यहाँ चेन्ज भइसकेको छ। ओके, यहाँ हेर्नुहोस्, यहाँ पनि चेन्ज भइसकेको छ। माथि जुन नाम एपियर हुन्छ त्यहाँ पनि चेन्ज भइसकेको छ। भनेपछि तपाईँले होम, अब एबाउट असलाई तपाईँले एबाउट अस भनेर लेख्नुहुन्छ या अब हाम्रो बारे भनेर लेख्नुहुन्छ। त्यस्तै गरेर आवर सर्भिसेसमा हाम्रा सेवाहरू होइन, त्यस्तै गरेर पोर्टफोलियोमा अब के लेख्नुहुन्छ, ब्लगमा के लेख्नुहुन्छ, त्यो नेपालीमा टाइप गरेर यहाँ चेन्ज गर्नुभयो भने चाहिँ सबै तपाईँको नेपालीमा आइदिन्छ। सो हामीले एक ठाउँमा चेक गरेर हेर्दाखेरि काम गरिरहेको छ, मतलब सबै ठाउँमा चाहिँ काम गर्छ। अहिले मेरो वेबसाइटमा चाहिँ कन्टेन्ट इङ्ग्लिसमा भएको कारणले मैले यसलाई चाहिँ हटाउँदैछु। सो होम नै गरेँ, त्यसपछि अपडेट गर्दैछु। ओके, अरू के छ क्वेसन? सो नेपालीमा कसरी वेबसाइट बनाउने भन्ने कुरामा आइडिया पाउनुभयो होला। अरू के छ क्वेसन? हामीसँग चारजना मात्रै हुनुहुन्छ। अञ्जनजी, विवेकजी, मनिषजी, सन्त कुमारजी, अरू केही छ क्वेसनहरू? कोही बोलिरहनु भएको छैन।
आजलाई चाहिँ छैन सर, आज अब जस यो क्लियर भयो, जस आइडिया।
अञ्जनजी, विवेकजी, मनिषजी, र सबैजनाले चाहिँ आफ्नो वेबसाइट क्लियर गरेर जुन इलान्स डिजिटल मिडियामा अन पेज साइट इस्यु छ त्यसलाई चाहिँ राम्रोसँग दुई तिनपल्ट नै रिड गर्ने हो है, दुई तिनपल्ट रिड गर्ने हो। अहिले तपाईँलाई जस्तै जुन जुन तपाईँकोमा प्रब्लम छ त्यही प्रब्लम मात्र चाहिँ तपाईँले सल्भ गरिरहेको हुन्छ। अरू प्रब्लमहरू भनेको चाहिँ तपाईँले प्रब्लम आउने बेलामा फेरि यो आर्टिकल रिड गरेरै सल्भ गर्ने हो है। प्रब्लममा काम गर्दै जाने बेला चाहिँ बानी हुन्छ र सल्भ गर्न सकिन्छ। र यो सबै प्रब्लमहरू आउँछ नै तपाईँको वेबसाइटमा भन्ने पनि छैन। र यो डिटेल तपाईँलाई देखाउनुको मेन कारण तपाईँले भोलि गएर क्लाइन्टको लागि काम गर्दाखेरि त चाहियो नि भनेर चाहिँ यो पेजमा तपाईँहरूलाई फोकस गरेर देखाइरहेको। ओके, अर्को एउटा नोटिस छ मसँग, अन्त सबैजनाको अगाडि अघि नै दिनुपर्ने नोटिस थियो। जस्तै भोलि हामी बिदा गर्छौँ है, भोलि सिटी नखा रहेछ, सो घरमा अलिकति काम छ, त्यो कारणले चाहिँ भोलि मैले एपोलोजी गर्नुपर्छ है। भोलि मैले अल अफ the sudden मैले छुट्टी गरेँ। सो भोलि चाहिँ हाम्रो क्लास हुँदैन है, मैले वाट्सएप ग्रुपमा पनि हालिदिन्छु। भोलि क्लास हुँदैन, हामी चाहिँ पर्सि भेट्छौँ है त। ओके, सबैजनालाई bye bye, have a good day.
Bye, sir. You too have a good day.
Okay, thank you.
Bye bye, sir.
Okay, bye bye.